मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज हामी नायिका प्रियंका कार्कीको हट स्विमिङ पुल पोजको कुराकानी गर्नेछौँ अनि उनले हेटर्सहरूलाई दिएको सन्देशका बारेमा पनि जानकारी गराउनेछौँ। त्यस्तै गरेर धुर्मुसले बनाउन लागेको नयाँ सिनेमाको बारेमा जानकारी दिनेछौँ भने इन्टु मिन्टु लन्डनमाको विशेष कुराकानी त छँदै नै छ। त्यस्तै गरेर फाटेको जुत्ता 2 र मुखौटा 2 को बारेमा खास कुराकानी हामी तपाईलाई राख्नेछौँ आज। साथमा धुर्मुसको हिजो परेको जन्मदिन अनि उनका केही विशेष तस्बिरहरू पनि हामी प्रस्तुत गर्नेछौँ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै पाउनुहुनेछ। अब लागौं आजका विषयवस्तुहरूतर्फ। नेपाली सिनेनगरीकी एक सफल नायिका हुन् प्रियंका कार्की। ठूलो पर्दादेखि विज्ञापन बजारमा पनि एक छत्र राज गरेकी यी नायिकाको यति बेला भने सिनेकर्म भन्दा पनि पर्सनल लाइफको कुराहरू मिडियामा बढी आउने गरेको छ। प्रियंकाको ढल्कँदो करियर र धेरै स्क्यान्डलहरूले उनलाई दर्शकबाट टाढा लग्दैछ भनेर चर्चा गर्नेको पनि इन्डस्ट्रीमा कमी छैन। करियरमा भन्दा पनि पर्सनल जीवनमा बढी फोकस हुन थाल्दा उनीमाथि फिल्मकर्मी पहिलेको जस्तो सोच राख्दैनन्। अहिलेको निकै टफ र परिवर्तित सिने बजारमा कुनै बेला काम गर्न सजिली प्रियंका अहिले असजिलो हुन थालेको भनेर खबरहरू पनि सुनिन्छ आजकल। प्रियंका भने पर्सनल जीवनमा रमाउनमा व्यस्त छिन्। उनले सामाजिक सञ्जालमा राखेको स्विमिङ पहिरनको तस्बिरले आलोचना भोगिरहेको छ। उनले राखेको स्विमिङ पहिरन सहितको तस्बिरले विशेष गरेर उनको दुब्लाउँदो शरीरलाई लिएर आलोचना बढी भएको छ। प्रियंकाले सबै हेटर्सहरूलाई इन्स्टाग्राममा यस्तो जवाब समेत दिएकी छिन्। र नायिका प्रियंका कार्की लेख्छिन्, "So yeah, my ribs are protruding outside without any edits or Photoshop. Reference to last post. When I lose weight, they come out to say hello. When I gain weight, they hide somewhere inside. I love myself in both forms, with the ribs hidden or with the protruding out. It's my body. When I don't have a problem, why should you? Take a chill pill, guys. Love your body just the way it is. I do, you should too. And stop body shaming and hating. Hashtag the hate makes me stronger. Hashtag unbreakable. Hashtag love your body" भनेर प्रियंका कार्कीले इन्स्टाग्राममा लेखेकी छिन्। कतिपयले प्रियंकाको यी तस्बिरहरूलाई फोटो एडिट गरेको भनेर समेत आरोप लगाउन भ्याएका छन्। प्रियंका निकै दुब्लाएको तस्बिरहरूबाट प्रष्ट हुन्छ, तर यस्ता तस्बिरमा रमाउन चाहने प्रियंकाले सोलो हिट फिल्ममा समेत ध्यान दिन निकै नै आवश्यक रहेको छ अहिलेको परिप्रेक्ष्यमा। हाम्रो तर्फबाट भने प्रियंका कार्कीलाई सफलताको मजाको शुभकामना। अब कुराकानी गरौँ हास्य कलाकार सीताराम कट्टेल धुर्मुसको अनि उनले बनाउने सिनेमाको। धुर्मुस अर्थात् सीताराम कट्टेल केही वर्षदेखि एक्टिभली पर्दामा आइरहेका छैनन्। उनलाई समाजसेवामा मात्रै नभएर पर्दामा हेर्न चाहने दर्शकहरू पनि उनको आगामी काम के होला, कस्तो हास्य व्यङ्ग्य उनले फेरि लिएर आउलान् भनी प्रतीक्षामा नै हुने गरेका छन्। उनी समाजसेवामा तल्लीन भइरहँदा उनका सहकर्मी हास्य कलाकारहरूले भने धमाधम सिनेमा गरिरहेका छन्, मालामाल पैसा पनि कमाइरहेका छन्। तर यसैबीच सीताराम कट्टेलले पनि आफै सिनेमा बनाउने तयारीलाई तीव्र पारेका छन्। मनोज गजुरेल भद्रगोल टिमसँग मिलेर उनले सिनेमा बनाउन लागेका हुन्। सीतारामको हिजो जन्मदिन पनि परेको थियो र जन्मदिनमा यो फिल्मको घोषणा गर्ने तयारी पनि गरिएको थियो, तर तयारी नपुगेको भन्दै सिनेमाको घोषणा गरिएन। सीताराम कट्टेलले बनाउने सिनेमामा हिरोको कुराकानी गर्ने हो भने नायक प्रदीप खड्काको नाम अहिले अगाडि आइरहेको छ, तर धुर्मुसले प्रदीप हिरो हुने या नहुने भन्ने विषयमा कुनै पनि निर्णय नभएको बताएका छन्। र धुर्मुसले बनाउने सिनेमाको बारेमा सम्पूर्ण जानकारी पत्रकार सम्मेलन गरेरै गराइने भनेर बताइएको छ। सिनेमाको नाम एन्टिभाइरस राखिएको छ, तर पनि यो नाम परिवर्तन हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको सीतारामले बताएका छन्। यसैबीच सीताराम कट्टेल धुर्मुसलाई नयाँ चलचित्रको शुभकामना दिँदै माग्ने बुढा केदार घिमिरेले भने सुझाव समेत दिएका छन्। उनले भनेका छन्, यहाँ चलचित्र बनाउन गाह्रो छ, त्योभन्दा गाह्रो चलाउन छ। राजनीतिक क्षेत्रमा भन्दा बढी राजनीति यो क्षेत्रमा हुन्छ, त्यसैले राजनीति सिकेर र बुझेर आउनुहोला चलचित्र क्षेत्रमा आउँदाखेरि भनेर माग्ने बुढाले धुर्मुसलाई सुझाव दिएका छन्।
र धुर्मुसले बनाउने चलचित्रमा माग्ने बुढाले अभिनय गर्ने सम्भावना भने न्यून रहेको बुझिएको छ। माग्ने बुढा र धुर्मुसको यति बेला छुट्टा छुट्टै टिम रहेको छ र माग्ने बुढा धमाधम यति बेला ठुलो पर्दामा काम गरिरहेका छन्। सिनेनगरीको राजनीतिको बारेमा उनले निकै मजासँग बुझेका पनि छन्। अब धुर्मुसले बनाउने चलचित्र भने कस्तो होला, अहिले अन्य हास्य कलाकारहरूले बनाइरहेको सिनेमा झैँ सफल होला कि नहोला त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने सीताराम कटेल धुर्मुसलाई अनि उनको सामाजिक काम झैँ उनको चलचित्रलाई पनि मजाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हतारमा गरेको निर्णयले निर्माताहरू पछि पछुताउँछन्। अझै फिल्म नचलेपछि नचलेको माहौललाई तोडमोड गर्न निर्माताले अनेक जुक्ति लगाउँछन्। मुखौटा सिनेमा बक्स अफिसमा ध्वस्त भएपछि निर्माताले मुखौटा 2 बनाउने भनेर प्रेस रिलिज नै निकालेका थिए। मुखौटा सुपर फ्लप हुँदा मुखौटा 2 बन्ला भनेर त कसैले पत्याएनन्, तर निर्माताले सिनेमाको सिक्वल बनाउने भनेर घोषणा समेत गरिदिएका थिए। फाटेको जुत्ता गएको वर्ष रिलिज भएपछि चल्यो भनेर देखाउन निर्माता अर्जुन कुमारले प्रेस मिट नै गरे। उनले सो समयमा फाटेको जुत्ता 2 बनाउने घोषणा मात्र गरेनन्, पोस्टर पनि सार्वजनिक गरेका थिए। उनको भनाइ अनुसार त फाटेको जुत्ता 2 गत वर्षको चैतमा नै रिलिज हुनुपर्ने हो। गएको वर्ष लिलीबिली रिलिज भएको डेटमा अर्जुन कुमारको फाटेको जुत्ता 2 रिलिज हुनुपर्ने हो। फिल्म असफल भएपछि सिक्वेल बनाउने हल्ला चलाइदिने निर्माताको रोग भने पुरानै हो नेपाली चलचित्र उद्योगमा। तर यसले गर्दा दर्शकले चलचित्र क्षेत्रमा अनि निर्माताहरूलाई नपत्याउने, विश्वास गर्न छाड्ने वातावरण भने पक्कै पनि बन्छ नै, जुन एकदमै नराम्रो कुरा हो नेपाली चलचित्रको लागि। आजबाट सार्वजनिक प्रदर्शनमा आएको चलचित्र हो इन्टु मिन्टु लन्डनमा। निकै भव्य प्रचार प्रसार गरिएको यो सिनेमाको हाइप निकै राम्रो छ, तर अब व्यापार कस्तो गर्ने हो आजबाट भने पक्कै पनि हामीलाई थाहा भइ नै हाल्नेछ। यही सिनेमाको हिजो साँझ बिग मुभिज कमल पोखरीमा भव्य प्रिमियर गरिएको थियो। प्रिमियरमा मिश्रित प्रतिक्रिया पाएको यो सिनेमाले आजबाट हलमा कस्तो प्रतिक्रिया पाउने हो त्यो भने हेर्न बाँकी छ। लन्डनमा भेट भएका इन्टु र मिन्टुको प्रेम, उनीहरूको प्रेममा आउने आरोह अवरोह सिनेमामा देखाइएको छ। हिजोको सिनेमाको रेड कार्पेट प्रिमियरमा भने चलचित्रका कलाकारदेखि सिनेकर्मी र पत्रकारहरूको निकै बाक्लो उपस्थित रहेको थियो। साम्राज्ञी राज्यलक्ष्मी शाह, धीरज मगर र शाहरुख ताम्राकार यो सिनेमाका मुख्य कलाकारहरू हुन्। सिनेमालाई कोरियोग्राफर रेनेसा बान्थवा राईले निर्देशन गरेकी हुन्। निकै तामझामको साथमा गरिएको सिनेमाको रेड कार्पेटमा निर्देशक रेनेसा बान्थवा राई, नायकद्वय शाहरुख र धीरजसँगै पुगेका थिए भने नायिका साम्राज्ञी निकै ढिलो गरेर कार्यक्रममा पुगेका थिइन्। उनी आफ्नी आमाको साथमा सिनेमा हेर्न प्रिमियरमा आएका थिइन्। साम्राज्ञी र निर्देशक रेनेसा बान्थवा राई एकअर्कासँग खुलेर नबोलेको देख्दा मिडियाकर्मीले यी दुई बीचमा खटपटी चलिरहेको भनेर अड्कलबाजी समेत लगाएका थिए। मुख्य कुरो त सिनेमाको प्रिमियरमा निर्देशक रेनेसा बान्थवा राई र नायक धीरज मगर यति रोए यति रोए कि भो कुरा नगरौँ। यता नायिका साम्राज्ञी भने के गरौँ के गरौँ भनेर अलमल्ल परेकी थिइन्। खैर जे भए पनि चलचित्र बनाउँदाको दुःख र मेहनत सम्झेर निर्देशक र नायकको आँखाबाट आँसु झरेको थियो। रेनेसा रोएर करिब 5 मिनट त बोल्न समेत सकेनन्। चलचित्रलाई लिएर साम्राज्ञीले भने आफू केही नर्भस भएको भनेर प्रतिक्रिया दिएका छिन्। त्यस्तै चलचित्र हेर्नका लागि पुगेका दिपाश्री निरौला, नायक भुवन केसी, नायिकाहरू झरना थापा, निर्माता सुनिल कुमार थापा, रमेश उप्रेती, अर्जुन श्रेष्ठ, केकी अधिकारी, बेनिसा हमाल लगायतले चलचित्रलाई सफलताको शुभकामना दिएका छन्। चलचित्र राम्रो बनेको भनेर प्रतिक्रिया समेत दिएका छन्। प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराले यो चलचित्रको निर्माण गरेका हुन्। र अन्त्यमा पुनः एकपटक सीताराम कटेल धुर्मुसकै प्रसङ्ग जोड्न चाहन्छौँ। सीताराम कटेल अर्थात् भनौँ धुर्मुस नामै काफी छ। उनको हिजो जन्मदिन परेको थियो। जन्मदिनमा उनले केक काट्दै आफ्ना सबै प्रिय दर्शकहरूलाई धन्यवाद ज्ञापन समेत गरेका छन्। हँसिला अनि रसिला सीताराम कटेल सानो पर्दादेखि स्टेजसम्म दर्शकलाई हँसाउने मात्रै काम गर्दैनन्, समाज सेवामा पनि उनको उत्तिकै योगदान छ। तन मन दिलो ज्यान दिएर उनी लाग्छन्।
तीन तीनवटा नमुना बस्तीदेखि लिएर बाढी पहिरोमा परेकालाई उद्धारको काम गर्न पनि उनले भ्याएकै छन्। बागमती सफाई अभियानदेखि टोल टोलमा सरसफाईको अभियान गर्न पनि उनले भ्याएकै छन्। कहिले दूर दराजका गाउँहरूमा चर्पी सफा गर्दै सबैलाई सन्देश बाँड्दै उनी भेटिन्छन् त कहिले अस्पतालमा रङरोगन गर्न समेत लागिरहेका हुन्छन् धुर्मुस अर्थात् सीताराम कट्टेल। नेपाललाई असाध्यै माया गर्ने, आफ्नै देशलाई सम्पन्न देख्न चाहने निस्वार्थ समाजसेवी अनि एक कुशल कलाकार सीताराम कट्टेललाई ढिलै भए पनि मजाको टिभी परिवारको तर्फबाट धेरै धेरै शुभकामना छ। ह्याप्पी बर्थडे टु you Dhurmus. सधैँ यसरी नै आम दर्शक श्रोताको मनमा बस्न सफल हुनुहोस् अनि हामी तपाईँको कला र समाजसेवाको तारिफ गर्न सधैँ पाइरहँ भन्दै हामी धुर्मुसका केही तस्बिरहरू मजाको टिभीमा प्रस्तुत गर्दैछौँ, हेर्नुहोला। अनि आजको यो सामग्री मन परेमा सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिची मजाको टिभीको साथमा सधैँ अपडेटमा रहन सक्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।